चुनावमा जानुभयो भने कांग्रेस एमाले मिलेर जान्छन्, तालमेल गर्छन्?
चुनावमा एमाले यसो हो, अहिले मान्छे त्यो भन्यो भने तपाईँ के भन्नुहुन्छ, तपाईँ तालमेल बिना भए नै नसक्ने। एमाले के हो भन्दा 33को 2 सिट झरे पनि र 2/3 आए पनि हाम्रो नेपाली जनताप्रतिको साधना हो, तपस्या हो। हाम्रो सिटसँग सम्बन्ध छैन।
होइन, तपाईँ कांग्रेस कांग्रेस भनिरहनु भएको छ।
सुन्नु न,
कांग्रेस चुनावमा गयो भने हामी पनि चुनावमा जान्छौँ भनेर तपाईँले भन्नुभयो। यदि तपाईँहरू चुनावमा जाने हो भने तालमेल गर्ने पनि त कुरा होला नि।
त्यो पनि होइन, विषय परिभाषा फरक हुन्छ। मैले कांग्रेस चुनावमा गयो भने कांग्रेस चुनाव हामी पनि जान्छौँ भन्ने एउटा विकल्प मात्रै हो, 50% कुरा मात्रै हो। हाम्रो अर्को 50% सम्भावना के हो भन्दाखेरि हामीले चुनाव बहिष्कार गऱ्यौँ भने कांग्रेस त्यो पनि मान्न सक्छ, हामीले भने मान्न पनि सक्छ के, बुझ्नुभयो नि? त्यहाँ त अब बैठक छ, निर्णय भइसकेको छैन।
एमालेको पछि लाग्दा कांग्रेसको के हाल भयो भन्ने चिज उनीहरूले राम्रोसँग बुझेका छन्।
यसो छ, एउटा कुरो
केन्द्रीय समिति बैठकमा छलफल भइरहेछ। एमालेको पछि लाग्दा, एमालेलाई देश सुम्पिँदा, एमालेको नेतृत्वलाई प्रधानमन्त्री बनाउँदा कांग्रेसको के हालत भयो भन्ने कुरा देशभरका पार्टी कार्यालय जले, बिचरा तपाईँको अध्यक्ष सुरक्षित हेलिकप्टरमा भाग्ने, कांग्रेसको सभापति घरमै कुटिने पिटिने, तपाईँको पछि लाग्दा कांग्रेसको यो हाल भयो।
त्यो होइन हो। अनि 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 अनि
अनि अझ तपाईँ भन्दै हुनुहुन्छ कांग्रेस हाम्रै पछि लाग्छ।
यति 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 आत्मसुरक्षाको भावना पनि गर्नुहुन्न। राज्य भनेको बाँच्नु मात्रै होइन, हेर्नुहोस्, राजनीति भनेको बाँच्नु मात्रै होइन। मदन भण्डारी मारिनुभयो, महात्मा गान्धी मारिनुभयो, यो त व्यापारीहरू स्वास्नी सिकार्ने, देश बिगार्नेहरू राजनीतिमा आएका छन्, गुमाउनु चाहँदै नचाहने। यो सेयर मार्केट हो राजनीति। हामी मराइ पाउनु पनि सक्थ्यौँ त्यो 23 र 24 गते। यो त हाम्रा जीवन त नाफाका हुन्, घर पोल्ने होला भेटाया भए राख्थे, बुझ्नुभयो नि? 65मा मलाई कान्तिपुर
तपाईँले कांग्रेसभित्रकै एउटा शक्ति चिन्नु भएको छ, गगन थापा लगायतहरू एमालेसँग मात्र होइन, नेपाली कांग्रेसले कुनै पनि वाम शक्तिसँग सहकार्य गर्नु हुँदैन।
त्यो यो कांग्रेसमा देउबा विरोधी र एमालेमा ओली विरोधीहरू झुल बाहिरका मच्छर हुन्। झुल बाहिरका मच्छरले जति कराए हुन्छ, भित्र चाहिँ झुलभित्र अर्कै छ क्या, झुलभित्र अर्कै हुन्छ, मानव संसार हुन्छ। त्यो झुल बाहिर चाहिँ त्यो मच्छरहरूको संसारतिर नलाग्नुहोस्, हेर्नुहोस्, बुझ्नुभयो नि?
गगन थापा झुलभित्रै छन्, यो कुरा तपाईँलाई थाहा होस्।
देउबालाई
विश्वप्रकाश झुलभित्रै छन्।
होइन होइन, देउबालाई नहत्या पार्टीमा बहुमत पक्ष भनेको झुलभित्र हुन्छ, अल्पमत भनेको झुल बाहिर हो, बुझ्नुभयो नि? यद्यपि आजको चाहिँ झुल बाहिर हुने भोलिको झुल बाहिर हुनसक्छ, तर एउटा निश्चित मापदण्ड कुनै बेला के अरे गिर्जाबाबु हुँदाखेरि झुल बाहिर देउबा हुनुहुन्थ्यो, माधव जल्ना हुँदाखेरि झुल बाहिर ओली र हामी पनि थियौँ, होइन? तर समय सधैँ एकनास हुँदैन।